भिडियो हेरिरहनुभएका सम्पूर्ण विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार है त। आजको भिडियोमा हामीले लिएर आएका छौँ च्याप्टर 6 को पार्ट 7। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब छ पार्ट 7 मा छ disadvantage of functional organizing structure। अब फङ्सनल कार्यात्मक संरचनाको आधारका चाहिँ के छन्, बेफाइदाहरू के छन् भन्यो। कार्यात्मक सङ्गठनको आधार अथवा स्ट्रक्चरको के बेफाइदा छन् भन्यो सेग्रिगेसन अनि delay in decision making। C नम्बरमा के छ conflict of interest, decrease morale, narrow scope भन्यो। के रहेछ त सेग्रिगेसन हुन्छ। यो के सेग्रिगेसन श्रृङ्खलाबद्ध हुनाले अलिक के कठिन हुन्छ भने delay in decision making, decision making गर्न एकदमै कठिन हुन्छ, ढिला हुन्छ भन्यो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्यो, इन्ट्रेस्ट भन्यो कि कन्फ्लिक्ट भनेको यो द्वन्द्व टाइपको है, द्वन्द्व भन्ने पनि अर्थ हुन्छ भने। जस्तै each department has different and sometimes conflicting targets हो, फरक फरक टार्गेट हुनाले के एक आपसमा द्वन्द्वको सिर्जना गराउने खालको पनि हुन्छ भने विभिन्न डिपार्टमेन्टहरूबिच। डिक्रिज the मोरले भने, डिक्रिज the मोरले भने अब के मोरल स्कोप सोसियल कुराहरू चाहिँ मोरले भने डिक्रिज घट्दै गएको हुन्छ भने, अनि न्यारो स्कोप भन्ने साँघुरो खालको हुन्छ। त्यसैले यो फङ्सनल अर्गनाइजेसन स्ट्रक्चर त्यति प्रभावकारी छैन भनेर भनेको छ है त। अब छ अर्को छ मल्टी डिभिजनल स्ट्रक्चर भने। अब मल्टी डिभिजनल स्ट्रक्चर भने मल्टी भनेको धेरै है, गुणन गर्नु, डिभिजन भनेको भागहरूमा, स्ट्रक्चर भनेको संरचना आधारलाई धेरै तहमा वर्गीकरण गर्नु। मल्टी डिभिजनल स्ट्रक्चर कन्सिस्ट्स के हुन्छ corporate office and operating divisions which represent a separate business भने हो, कसले जसले चाहिँ के एउटा सेपरेट बिजनेसलाई चाहिँ जनाउँछ भने के multi divisional structure consist of corporate office and operating divisions भने which represent a separate business भने जसले चाहिँ एउटा सेपरेट बिजनेसलाई रिप्रेजेन्ट गर्छ भने। अब advantage of multi divisional structure भने अब मल्टी डिभिजनल स्ट्रक्चरका फाइदाहरू के के छन् त भने एक नम्बरमा छ इन्क्रिज the organisational effectiveness भने हो, अर्गनाइजेसनलको इफेक्टिभनेस चाहिँ के गर्छ बढाइदिन्छ भने। A division of labour generally increase the organizational effectiveness भने हो। डिभिजन अफ लेबर भनेको लेबरको वर्गीकरणले चाहिँ के गरिदिन्छ अर्गनाइजेसनलको इफेक्टिभनेस चाहिँ बढाइदिन्छ भने। इन्क्रिज the control, कन्ट्रोलमा पनि बढावा दिन्छ भने जस्तै corporate managers monitor performance of divisional managers भने हो, corporate managers monitor the performance of divisional managers भने कर्पोरेट भने पुरै सङ्गठन र संस्थाका म्यानेजरहरूले विभिन्न डिभिजनका म्यानेजरहरूलाई कन्ट्रोल गरिरहेका हुन्छन् भने। प्रोफिटेबल ग्रोथ भने हो, प्रोफिटेबल नाफामुखी वृद्धि भइरहेको हुन्छ भने। अनि इन्टरनल लेबर मार्केट भने, इन्टरनल लेबर मार्केट भने the most able divisional managers are promoted to become corporate managers भने हो, डिभिजनल के म्यानेजर्सहरू चाहिँ केबाट प्रमोटेड हुनान् भने कर्पोरेट म्यानेजर, विभिन्न सङ्घ संस्थाका पुराना हाकिमहरू जो टप लेभलका छन् उनीहरूले चाहिँ नयाँ नयाँ म्यानेजरहरू, नयाँ नयाँ कर्मचारीहरूलाई के गर्ने काम गर्छन्, प्रमोटेड गर्ने काम गर्छन् भने हो। के के रहेछन् त increase organizational effectiveness, increase the control, profitable growth र इन्टरनल लेबर मार्केट रहेका छन् यसका के फाइदाहरू मल्टी डिभिजनल स्ट्रक्चरका। अब छ डिसएडभान्टेज अफ मल्टी डिभिजनल स्ट्रक्चर हो। यसका अब बेफाइदा, फाइदा भएपछि बेफाइदा त हुने नै भए, के के बेफाइदाहरू रहेछन् त भनेर अब पढ्छौँ है त। अब छ managing the corporate divisional relationship भने हो, म्यानेजिङ the corporate, अब विभिन्न कर्पोरेट सँग विभिन्न डिपार्टमेन्टका अनि के पुरै कर्पोरेट संस्थाका बीच चाहिँ के हुने डिभिजनल रिलेसनसिप हुने भयो। दोस्रो नम्बरमा छ कोअर्डिनेसन प्रब्लम बिट्विन डिभिजन्स भने हो, कोअर्डिनेसन भनेको एकअर्काप्रति कसरी समन्वय गर्ने, कतिखेरको डिसिजनले फरक पारिदिन सक्छ, त्यही भएर अलिक डिफिकल्ट चाहिँ केमा हुन्छ कोअर्डिनेसन समन्वय गर्न चाहिँ कठिन हुन्छ भने। ट्रान्सफर प्राइसिङ भने ट्रान्सफर प्राइसिङ, प्राइसिङ चाहिँ ट्रान्सफर गर्न कठिन हुन्छ भने। ब्युरोक्रेटिक कस्ट छ भने अब ब्युरोक्रेटिक कस्ट छ। Multi divisional structure is very expensive to operate भन्ने कि धेरै खर्चिलो हुन्छ। अब एउटा जस्तै विभिन्न डिपार्टमेन्ट हुने भए, त्यसमा चाहिँ विभिन्न म्यानेजरहरू हुने भए, विभिन्न किसिमका इम्प्लोइ, धेरै इम्प्लोइ हुने भए, त्यसमा चाहिँ के चाहियो? ल्यान्ड चाहियो, लेबर चाहियो, टेक्नोलोजी चाहियो, मेसिनहरू चाहियो। त्यसैले यो चाहिँ के भेरी एक्सपेन्सिभ, धेरै खर्चिलो हुन्छ भन्यो। कम्युनिकेसन प्रब्लम छ भने हो, कम्युनिकेसन भनेको सञ्चारको प्रक्रियामा चाहिँ समस्या आउँछ। It arises in tall hierarchy or practically the distortion in the of information भने के टल हायरार्चियल अघि ठाडो संरचनाको आधार पढेका थियौँ नि, हो त्यस्तो किसिमको समस्या चाहिँ निम्त्याउँछ भनेर भनेको छ। अब छ हामी अर्को टपिकमा प्रवेश गर्नेछौँ है त। के रहेछन् त डिसएडभान्टेज अफ मल्टिडिभिजनल स्ट्रक्चरमा? Managing the corporate divisional relationship, coordination problems between divisions, transfer pricing, bureaucratic cost छ, कम्युनिकेसन प्रब्लम रहेका छन् भने अब हामी जियोग्राफिक स्ट्रक्चर हो। जियोग्राफिक भनेको भौगोलिक हिसाबले भन्दाखेरि बुझ्दाखेरि पनि हुन्छ है त। अब छ when an organisation भन्यो organizes its activities on the basis of geographical location छ भने भौगोलिक क्षेत्र भन्यो, it is called geographical structure भन्यो। जियोग्राफिकल स्ट्रक्चर भनेको के हो? एउटा अर्गनाइजेसन सङ्गठन हो जसलाई भौगोलिक क्षेत्रको भौगोलिक लोकेसनको आधारमा के गरिएको छ, वर्गीकरण गरिएको छ, बनाइएको छ, त्यसैलाई नै जियोग्राफिक स्ट्रक्चर भनेर भनिन्छ भन्ने छोटो डेफिनेसन लेखिदिँदा हुन्छ है त। एडभान्टेज छ, अब फाइदाहरू चाहिँ के छन् भने local managers provide local consumer with product that satisfy their needs हो। जस्तै लोकल भनेको स्थानीय जुन क्षेत्रमा हो त्यसै क्षेत्रका मान्छेहरूले रोजगार पाउने भयो अनि त्यो प्रति बढी आकर्षित हुने भए र त्यही भएर कस्टमर बनाउन, कन्ज्युमर र प्रोडक्टहरू चाहिँ उत्पादन गर्न, बिक्री गर्न सजिलो हुन्छ भनेर। अनि छ फ्रेन्डली कम्पिटिसन हो। अब समाजमा त के मान्छेले प्रत्येक कुनै लोकेसनमा त केही न केही मान्छेहरू चिने जानेकै पछिनेकै हुन्छन्, त्यसैले फ्रेन्डली कम्पिटिसन हुन्छ भने there is friendly competition between the geographic unit छ भने। प्रमोसन भने अब promotion, managers geographic units make decision on behalf of the business in their region भने हो। अब कस्तो किसिमको वातावरण छ त त्यो जियोग्राफिक एरियामा, त्यही अनुसारको उनीहरूले डिसिजन लिनलाई सजिलो हुन्छ, त्यसैले प्रमोसनमा पनि दिक्कत छैन, प्रमोसनका लागि पनि सजिलो छ भनेर भनेको छ है त। अब के के कुरा रहेछन् जियोग्राफिकका फाइदाहरू भनेको के local managers provide consumers satisfy needs र फ्रेन्डली कम्पिटिसन रहेछ भने अर्को प्रमोसनमा चाहिँ म्यानेजर जियोग्राफिकको उनीहरूले डिसिजन लिन्छन्, त्यसैले चाहिँ सजिलो छ भने। अब डिसएडभान्टेज, अब यसका बेफाइदाहरू चाहिँ के रहेछन् त? डुप्लिकेसन अफ वर्क भने duplication of work, there may be duplicate department छ working in different geographic area भने कसैले अब त्यस्तै किसिमको के नक्कली अथवा त्यस्तै किसिमको अरूले ठगी धन्दाका लागि पनि त्यस्तो किसिमको अर्गनाइजेसन खोलेका हुन सक्छन् जियोग्राफिकल स्ट्रक्चर भनेर। कन्फ्लिक्ट बिट्विन म्यानेजमेन्ट भनेर बिट्विन म्यानेजमेन्ट व्यवस्थापक बिच द्वन्द्वको सम्भावना हुन्छ भनेर कन्फ्लिक्ट बिट्विन म्यानेजमेन्ट भनेर। Decision made by senior management for the entire business can have negative effect भनेर हो। एउटै किसिमको जस्तै टप लेभलको म्यानेजमेन्टले गर्ने डिसिजनहरू चाहिँ कुनै क्षेत्रका लागि, कुनै डिपार्टमेन्टका लागि चाहिँ कतिखेर नेगेटिभ इफेक्ट पार्ने किसिमको हुनसक्छ है त। 3 नम्बरमा छ communication may poor between the different geographic area भन्यो। कम्युनिकेसन चाहिँ सञ्चार एक आपसमा चाहिँ के हुन्छ भने एकदमै कमजोर हुन्छ भनेर भनेको छ है त। अब छ मोडर्न अर्गनाइजेसनल स्ट्रक्चर भन्यो। मोडर्न अर्गनाइजेसनल स्ट्रक्चर भन्यो। 1 नम्बरमा छ टिम बेस्ड स्ट्रक्चर भन्यो। टिम बेस्ड स्ट्रक्चर भनेको अब टिममा, ग्रुपमा भन्यो। A team is a group of individuals with के भन्छ diverse skill, knowledge, education and experience who come together to achieve a common goal भनेको के रहेछ टिम भनेको पिपल एक्सपिरियन्स भनेको के हुन्छ individual with a diverse skills भनेको जहाँ मान्छेहरू व्यक्तिहरू चाहिँ के डिफ्रेन्ट क्षमता भएका, नलेज भएका, ज्ञान भएकाहरू अनि एक्सपिरियन्स अनुभव भएकाहरू एउटै समूहमा अनि एउटै गोल अचिभ गर्नका लागि लागेका हुन्छन् भने त्यो चाहिँ टिम हो भनेर भन्न खोजेको है त। अब एडभान्टेज छ भन्यो, एडभान्टेज के छन् त फाइदाहरू?
कलेक्टिङ गोल सेटिङ भन्ने हो, गोलको सेटिङहरू गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर भनेको छ। सेल्फ डाइरेक्टिङ, अब सबैसँग सिप छ, क्षमता छ भने उनीहरू के सेल्फ डाइरेक्टिङ नै गर्न सक्छन्। म्युचुअल ट्रस्ट हो, समूह भनेको के हो, एकअर्का साथीहरू बिच सबैले सबैलाई के विश्वासको वातावरण गरेर बनेको, त्यसैले म्युचुअल ट्रस्ट भन्यो। इफेक्टिभ कम्युनिकेसन, अब साथीहरू एउटा स्किलेबल नलेजेबल पर्सन छ भने कम्युनिकेसन चाहिँ हुने नै भयो। अनि डिसिजन बाई अथोरिटी भने उत्तरदायित्वको आधारमा चाहिँ अथोरिटी चाहिँ के डिसिजन गर्न सक्ने अधिकार चाहिँ प्रदान गरेको छ भनेर भनेको छ है त। अर्को नम्बरमा छ कम्प्लिमेन्ट्री स्किल छ भने, कम्प्लिमेन्ट्री भनेको भए पनि हुने नभएको हुने, तर नभए नहुने चाहिँ गुण हो भने कम्प्लिमेन्ट्री स्किल छ, क्षमता भने कम्प्लिमेन्ट्री क्षमता। अब डिसएडभान्टेज, अब यसका बेफाइदाहरू के छन् त? Source of conflict, difficult to coordinate, अनि के हुन्छ lack of effective control, more interdependence, complexity in decision रहेको छ। अब त्यस्तै दोस्रो नम्बरमा छ नेटवर्क स्ट्रक्चर भने। अब के हो त नेटवर्क स्ट्रक्चर भनेको? A network structure also known as के पनि भनेको छ यसलाई भर्चुअल अर नन स्ट्रक्चर भने भर्चुअल अनलाइनको माध्यम भनिन्छ नि आजभोलि अनलाइन सिस्टम, त्यही हो भर्चुअल अर नन स्ट्रक्चर भने। Is an organizational setup that connects multiple independent business units through computer information system to design, produce and market products भनेर के गर्छ जसले चाहिँ नेटवर्क स्ट्रक्चर भनेको के हो भने एउटा भर्चुअल नन स्ट्रक्चर, आफ्नो भौतिक संरचना नभए पनि कम्प्युटर र सिस्टमका माध्यमबाट विश्वभरि भएका तथा विभिन्न ठाउँमा भएका बिजनेसहरूको डिजाइन गर्ने, प्रड्युस गर्ने र मार्केटहरूलाई चाहिँ के गर्ने अनलाइनको माध्यमबाट चाहिँ कनेक्ट गर्ने, सेटअप गर्ने एउटा सञ्जाल हो, त्यो नै के हो नेटवर्क स्ट्रक्चर हो भनेर बुझ्दा चाहिँ हुन्छ है त। अब के के छन् त नेटवर्क स्ट्रक्चरका फाइदाहरू है त? इलिमिनेट ओभर डिपार्टमेन्टलाइजेसन भने हो, धेरै डिपार्टमेन्टलाइजेसन चाहिँ के गर्छ यसले घटाउनमा चाहिँ मद्दत गर्छ भने। मिनिमाइज एडमिनिस्ट्रेटिभ कस्ट भने प्रशासनिक खर्चलाई चाहिँ न्यूनतममा झार्छ भने कम गर्दै जान्छ। अनि बेनिफिट अफ स्पेसलाइजेसन भने विशिष्टीकरणको अथवा स्पेसीकरणको चाहिँ के गर्छ फाइदा दिन्छ भने। फ्लेक्सिबल इन अपरेसन भने फ्लेक्सिबल लचिलो खालको सङ्गठन हुन्छ भने। फोस्टर लर्निङ भने लर्निङ गर्न चाहिँ सजिलो खालको हुन्छ भनेर भनेको छ है त। अब डिसएडभान्टेज, अब के नेटवर्क स्ट्रक्चरका डिसएडभान्टेज बेफाइदाहरू के के छन् त भने यसले के के नोक्सान गर्छ त भने पोसिबिलिटी अफ कन्फ्लिक्ट भने द्वन्द्वको सिर्जना गर्न सक्छ भने with multiple organization and individual working together भने एक आपसमा गरिरहेको सङ्गठन अनि व्यक्तिहरूबिच चाहिँ के गर्छ पछि कन्फ्लिक्ट द्वन्द्वको सिर्जना गर्न सक्छ भने। ल्याक अफ सेक्रेसी भने network structure often involve sharing information and resource between organization हो। ल्याक अफ सेक्रेसी भनेको यसको प्राइभेसीमा कमजोरी हुन सक्छ, किनकि यो चाहिँ के हो इन्फर्मेसन र रिसोर्सेस बिट्विन अर्गनाइजेसन हुन्छ भने। अनि डिफिकल्ट टु कोअर्डिनेट, समन्वय गर्न एकदमै गाह्रो हुन्छ, जस्तै coordinate the activities of multiple organization and individuals can be challenging हो। अब के डिफ्रेन्ट फरक फरक समूहहरू फरक फरक व्यक्तिहरूको एउटै किसिमको विचार हुँदैन, त्यसैले चाहिँ के डिफिकल्ट सुरुमा कोअर्डिनेसन गर्न गाह्रो हुन्छ भने। Minimize competency by relying on the के हुन्छ on outside organizational or individuals minimize competency चाहिँ घटाइदिन्छ, एकअर्काप्रतिको कम्पिटिसन चाहिँ के गरिदिन्छ भने घटाइदिन्छ भनेर भनेको छ है त। इन्क्रिज डिपेन्डेन्सी भने हो अरूमा भर पर्ने कुराहरू चाहिँ इन्क्रिज गर्दै बढाउँदै लान्छ भने। Network structure often result is increase dependency on other organization। अब एउटा सङ्गठन र एउटा ग्रुपले के अर्को ग्रुपप्रति भर पर्दै जाने कुराहरू बढ्दै जान्छ भने। लस अफ कन्ट्रोल भने network structure can result in also of control of के हुन्छ the organisational भनेर। लस अफ कन्ट्रोल भने के network structure can result in a loss of control the organization, control चाहिँ हुँदैन भन्न खोजेको छ, किनकि त्यो चाहिँ के हो एउटा भौतिक अनलाइन शाखा हो, त्यसैले त्यहाँ चाहिँ कुनै कन्ट्रोलको कुनै भ्याल्यु हुँदैन भनेर भन्न खोजेको छ है त। अबको अर्को भिडियोमा च्याप्टर 8 लिएर आउने नै छौँ। यदि योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने भिडियो हेरेर साथ दिनुहोला है त।